यो रोड खाली छ, रोड खालीमा ओभरटेक गरिन्छ यसरी। स्पिड धेरै छैन, 100 मात्रै छ। ऋतुहरूमा तिमी हरियाली वसन्तहरू। मर्सिडिज ट्रक। म यति बेला स्पिड हिँडिराखेको थिएँ, अब किन भन्दाखेरि यहाँ ऊँट चलिराखेको छ, हामीले स्लो गर्ने पर्ने हुन्छ र चाँडै इसारा दिएर, किनभने यहाँको ऊँट भनेको साउदीको राष्ट्रिय जनावर हो। यसलाई एकदम हामीले बचाएर हिँड्नुपर्छ। अगर यसलाई यति एक्सिडेन्ट भएर केही भयो भने लास्टै फाइन तिर्नुपर्ने हुन्छ र लास्टै एकदम ठुलोभन्दा ठुलो कारवाही हुन्छ हामीलाई। साउदी अरेबियामा यदि गाडी चलाउँदै हुनुहुन्छ भने एकदम केयरफुल हुनुहोला। यो चाहिँ ओल्ड कुवेत रोड भनिन्छ यसलाई। आजभन्दा 10-15 वर्ष पहिला यो रोडबाट जान्थे अरे कुवेत। यसलाई चाहिँ अब ओल्ड कुवेत रोड अबु हाद्रिया भन्छन्। एकदमै एकदमै बिजी रोड हो यो कुवेत अबु हाद्रिया ओल्ड रोड भन्छन्। अनि यसमा चाहिँ हामीले एकदम केयर गरेर हिँड्नुपर्ने हुन्छ। अरूभन्दा पनि रातिमा बिल्कुल लाइट हुँदैन र एकदम धेरै स्पिड हिँड्नु हुँदैन। बिजी रोड छ, साह्रै नै बिजी रोड छ, गाडी आएको आइ गर्छ। आफू पनि एकदम मोबाइलमा ध्यान दिनु हुँदैन सिङ्गल रोडमा हिँड्दाखेरि। ल कसको बसन्ती हो यहाँ चाहिँ बिग्रेर बसेको छ। चारैतिर बल्लै बल्ल छ, हरियाली भनेको कतै छैन। जङ्गल भने पनि मरुभूमि भने पनि यसैले भनिन्छ साउदी अरेबियामा। भेडा बाख्रा चराउने ठाउँ भनेको उतै हो। कतिहरू भेडा बाख्रा चराउँदै होला नि त्यतातिर होइन, गोठहरू भेडा बाख्राहरू। ल हेर्न सक्नुहुन्छ साथीहरूले, यस्तो मरुभूमिमा पनि हेर्नुहोस्, कुदरती भगवान्को then हो यो। यस्तो यस्तो बालुवाहरू अटोमेटिक हामीले उहाँ बदरपुर भनिन्छ यसलाई, बालुवा रातो बदरपुर अटोमेटिक कुदरतीको कमाल हो, यस्तो हुन्छ ल हेर्नुहोस्। यहाँको ढुङ्गाहरू गलेर, घामले गर्मीले गलेर हावाले उडाएर बालुवै बालुवा बनाइदिएको हुन्छ। सुरुङभित्र सुरुङभित्र है। ल एउटा उसले गाडी फसाएछ यहाँ। ठुला ठुला गाडी छन् सानो भेटिँदैन भनेर भन्न नमिल्ने होइन। ल है केटाहरू, विदेशमा यसरी गाडी चलाउनु पर्छ। अहिले त मुगलिन नारायणघाट काठमाडौँको बाटो पनि यस्तै भएको छ अरे। ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मुलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको। वाउ, कति भिड हो, भिड हो, ट्राफिक। बिस्तारै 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 हिँड्नुपर्छ। एकदमै सिङ्गल रोड भएको छ र यसमा चाहिँ ओभरटेक गर्नु हुँदैन। हेरेर देखेर गाडी आएको छैन भने ओभरटेक गर्ने होइन। जस्तो मैले यता हेर्छु र गाडी आएको छ भने यता गइहाल्ने, स्लो गर्ने। र गाडी आएको छ र हेर्नुहोस्, यसमा ओभरटेक गर्नु मिल्दैन।
ड्याममा रन्केर आउँछ त हौ केटाहरू त, सुत्तो तुत्तो तुत्तो हुन्छ। एउटा कुरा अझै जानकारी दिन चाहन्छु, साउदी अरेबियामा जति पनि ड्राइभरहरू हुन्छ हाम्रो सबै अजनबीहरू हुन्छ, बाहिरको मान्छेहरूले काम गरिरहेको हुन्छ प्रायः जसो यहाँ। अब यहाँ त ठुल्ठुलो सेटहरू हुन्छ, पैसावालाहरू त्यति काम गर्दैन, आफ्नो ठुल्ठुलो बिजनेसहरू खोलेको हुन्छ। गर्ने उता गाडी आएको छैन, उसले चाहिँ ओभरटेक हानिदियो, मैले चाहिँ स्लो गर्ने, अनि उता हेर्ने गाडी आएको छ कि छैन, आएको छ भने यता साइड लाग्ने, गाडी आएको छ हेर्नुहोस्। यदि ड्राइभर गर्नुहुन्छ भने तपाईँले चारैतिर आँखा लाउन पर्ने हुन्छ, एकदम केयरफुल गर्नुपर्ने हुन्छ। गाडी चलाउँदाखेरि केयरफुल गर्नु होला, सावधानी घटी दुर्घटना, सावधानी हटी दुर्घटना घटी भनेर भनिन्छ। र हतार कहिले पनि नगर्नु होला। त्यहाँदेखि गाडी।